नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी प्योर इनर्जी लिमिटेडको आइपिओ को बाँडफाँड भने भोलि बिहान 10 बजे हुने भएको छ, त्यसको बारेमा जानकारी लिनेछौँ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको थियो। अब यस कम्पनीको आइपिओ को बाँडफाँड भने भोलि बिहान हुने भएको छ भने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्येबाट कतिजनाले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ अथवा स्थानीय बासिन्दाको तर्फबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्नेछन् र सर्वसाधारणका लागि कहिलेदेखि कति किता आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्योर इनर्जी लिमिटेडले 16 लाख किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यसै क्रममा आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि 1,44,000 किता फागुन 20 गतेदेखि चैत 5 गतेसम्म निष्कासन गरेको थियो भने स्थानीय बासिन्दाका लागि पनि फागुन 20 गतेदेखि चैत 5 गतेसम्म यस कम्पनीले 1,60,000 किता आइपिओ निष्कासन गरेको थियो। वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा 56,402 जना आवेदकले 12,82,820 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 8.91 गुणा बढीले आवेदन परेको थियो। र स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओमा भने कति आवेदन परेको छ भनेर कुनै पनि डाटा अपडेट भएको छैन, किनभने स्थानीय बासिन्दाले चाहिँ अफलाइन मार्फत आवेदन दिने भएको कारणले गर्दा अथवा यसले तोकेको ब्याङ्कका कार्यालयहरूमा आवेदन दिने भएको कारणले गर्दा अहिलेसम्म कति आवेदन परेको छ भनेर कुनै पनि अपडेट आएको छैन। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओको बाँडफाँड भने भोलि बिहान 10 बजे नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको कार्यालयमा हुने भएको छ। भोलि बिहान प्योर इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ बाँडफाँड गरिसकेपछि तपाईले चाहिँ यस कम्पनीको रिजल्ट 1 घण्टापछि हेर्न सक्नुहुनेछ। तपाईले चाहिँ आइपिओ बाँडफाँड भएको 1 घण्टापछि तपाईले गुगलमा गएर iporesult.com cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि त्यहाँनिर कम्पनी सिलेक्टमा चाहिँ प्योर इनर्जी लिमिटेड सिलेक्ट गर्नुहोला र तलतिर रहेको ब्राकेटमा चाहिँ आफ्नो 16वटा BOID number राखेर त्यहाँनिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले यस कम्पनीको आइपिओको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईलाई यस कम्पनीको आइपिओ परेको खण्डमा भने 10 युनिट अलोटेड कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने नपरेको खण्डमा भने sorry this BOID number is not allotted भनेर देखाउनेछ। साथै तपाईले यस कम्पनीको आइपिओको रिजल्ट मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। र यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको 1,44,000 किता आइपिओ मध्ये चाहिँ 10 जनाका दरले यस कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ, किनभने कुनै पनि कम्पनीको आइपिओ मागभन्दा बढी आवेदन परेको खण्डमा या ओभर सब्सक्राइब भएको खण्डमा नेपाल धितोपत्र बोर्डको नियम चाहिँ 10 किताका दरले बाँडफाँड गर्ने नियम रहेको छ। त्यसैको आधारमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि छुट्याएको आइपिओमा 56,402 जनाले आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओ 10 किताका दरले भने 14,400 जनाले मात्र प्राप्त गर्नेछन् भने बाँकी लगानीकर्ता 42,002 जनाको हात खाली हुने भएको छ। अब तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नको लागि भने तपाईले 14,400 जनाभित्र पर्नुपर्नेछ भने या त तपाईलाई भाग्यले साथ दिएको खण्डमा तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्न सफल हुनुहुनेछ। र अब स्थानीय बासिन्दाको तर्फबाट भने तपाईले रिजल्ट हेरिसकेपछि मात्र तपाईले कति किता प्राप्त गर्नुभयो, कति किताका लागि आवेदन दिनुभएको थियो भनेर थाहा पाउनुहुनेछ। र अब प्योर इनर्जी लिमिटेडले भोलि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि छुट्याएको आइपिओ र स्थानीय बासिन्दाका लागि छुट्याएको आइपिओको बाँडफाँड गरिसकेपछि यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि 12,96,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नको लागि मिति तय गरेको खण्डमा भने म तपाईलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो प्योर इनर्जी लिमिटेडले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड कहिले हुने भएको छ र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड कहिले हुने भएको छ। वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किताका दरले आइपिओ हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ। अब यसले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ, कुन कम्पनीको राइट सेयर कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।